नमस्कार दर्शकवृन्द, कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत गर्न चाहन्छु। आवाजविहीनहरूको आवाजको रूपमा अरनिको टेलिभिजनले प्रत्येक हप्ताको शनिबार ठिक यसै समयमा यो न्यायिक आवाज कार्यक्रम सुरु गरेको छ। यो कार्यक्रम खास गरी मानवाधिकार, न्याय र शान्तिसँग सम्बन्धित रहेको छ। यस कार्यक्रममा आज हामीले विगत द्वन्द्वमा, 10 वर्ष द्वन्द्वमा विभिन्न घटेका घटनाहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भनेर सरकारले दुईटा आयोग गठन गरेको थियो, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग। ती आयोगहरूले अपेक्षाकृत किन काम गर्न सकेन भन्ने सन्दर्भमा विगतका आयोगबाट के सिकाइ हुन सक्छ, यी सबै कुराहरूलाई ध्यानमा केन्द्रित गरेर आज छलफल विमर्श गर्नको लागि हामीले बेपत्ता पारेका व्यक्तिहरूको खोजबिन आयोगका पूर्व अध्यक्ष माननीय लोकेन्द्र मल्लिकज्यूलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
यहाँले 4 वर्ष लगभग बेपत्ता आयोगमा अध्यक्षको रूपमा सेवा गर्नुभएको छ।
हजुर।
यहाँको अलिकति अनुभव बताइदिनुहोस् न।
अब अनुभवको कुरा गर्नु हो भने त मैले पनि वास्तवमा त्यो पहिलेदेखि त अनुभव त काम गर्दै जाँदा हुने कुरो हो।
हजुर।
हुन त म करिब करिब 40 वर्ष जति न्याय क्षेत्रमा काम गरेँ।
हो।
त्यो सन्दर्भमा पनि विभिन्न रिटहरू हेर्दाखेरि मानव अधिकारका उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्ने प्रयास चाहिँ गरेँ।
हो।
गैरकानुनी रूपमा थुना परेका व्यक्तिहरूलाई पनि छोड्ने चाहिँ धेरै केसेसहरूमा चाहिँ त्यो गर्नुपर्ने हो। त्यसैले सामान्य अनुभव त मलाई थियो। तर जब नेपालमा यो 10 वर्षे सशस्त्र द्वन्द्वको चाहिँ समाप्ति भयो, यो 63 साल मङ्सिर 5 गते, त्यसपछि के हो, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनलाई देशै लागे, ठुल्ठुला दलहरू लागे, टुङ्ग्याउनु पनि पर्ने वास्तवमा जरुरी चाहिँ थियो।
हो।
त्यही सन्दर्भमा पहिले अब यो त्यही द्वन्द्वमा फँसेका सैनिकहरूलाई व्यवस्थापन गर्ने काम चाहिँ भयो, हतियार व्यवस्थापन गर्ने काम भयो।
हो।
त सबभन्दा महत्त्वपूर्ण कुरो त्यसमा के थियो भने जुन त्यो द्वन्द्वबाट पीडित व्यक्तिहरू थिए तिनको पीडा कसरी शमन गर्ने, त्यो वास्तवमा देशको लागि एउटा ठुलो प्रश्न थियो।
हो। हो।
किनकि पीडितहरूको पीडा शमन भएन भने जबसम्म ती व्यक्तिहरू आम नागरिक हुन सक्दैनन् तबसम्म यो देशमा पूर्ण रूपमा शान्ति पनि आउने होइन, समृद्धि पनि आउने होइन। त्यो दृष्टिकोणले के भयो भने यो पीडितहरूको पीडा शमन गर्नलाई, खास गरेर यो सशस्त्र द्वन्द्वमा परेका पीडितहरूको हकमा म कुरा गर्दैछु, के गर्यो भने आयोग गठन गर्ने परिकल्पना चाहिँ गरियो र 8 वर्षपछि बल्ल यो सम्बन्धी एउटा कानुन आयो।
हो, हो।
कानुन आइसकेपछि 8 वर्षपछि दुईटा आयोग चाहिँ गठन भयो। दुईटा आयोग गठन भएकोमा के भयो भने एउटा सत्यनिरूपण तथा मेलमिलाप आयोग, अर्को बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, दुईटा आयोग चाहिँ नेपालमा गठन गरियो यो उनीहरूको पीडा शमन गर्नलाई।
हो।
अब यसलाई कुन किसिमले गर्ने, अब कसरी यसको समाधान गर्ने विषय त जटिलै चाहिँ थियो। त के थियो भने हाम्रो ऐनले एउटा सजिलो पारिदिएको थियो। यो अधिवक्ता राजेन्द्र ढकाललाई बेपत्ता पारेको केसमा सर्वोच्च अदालतले आफ्नो फैसलामै यो द्वन्द्वको समाधान गर्ने बेलामा यो सामान्य न्याय प्रणाली चाहिँ हुँदैन, फौजदारी न्याय प्रणालीले हुँदैन, यसलाई सङ्क्रमणकालीन न्यायको हिसाबले यसको सम्बोधन गर्नुपर्छ। त्यसमा के छ भने अब फौजदारी न्याय मात्रै लगायो भने त्यो पीडितहरूले कुनै किसिमको सहयोग चाहिँ पाउने होइन, घाउमा मलम लगाउन चाहिँ मिल्ने कुरो हुँदैन। त्यसमा त खालि के छ भने पीडकलाई सजाय मात्रै पाउने हुने भयो।
यसको अर्थ म अलिकति स्पष्ट हुन चाहेँ, यसको अर्थ फौजदारी न्याय प्रणालीबाट मात्रै गइयो भने यो सम्भव छैन भन्ने पनि हो।
हो हो हो, अदालतले चाहिँ त्यही महसुस गर्यो, त्यही महसुस गरेर यसलाई चाहिँ सङ्क्रमणकालीन न्यायको आधारमा समाधान गर्नुपर्छ भनेर अदालतले आफ्नो फैसलामा चाहिँ बोल्यो र केही कुराहरू पनि उहाँहरूले पनि यसो सुविधाहरू दिने, क्षतिपूर्ति दिने भन्ने कुराहरू पनि त्यसमा चाहिँ राखियो त्यो फैसलामा।
हजुर। हजुर।
त्यसैको आधारमा यो ऐन बन्यो। ऐन बन्दाखेरि ऐनमा पनि सङ्क्रमणकालीन न्यायका सिद्धान्त त्यो चारवटा पिलरमा चाहिँ त्यो सङ्क्रमणकालीन न्याय चाहिँ अडेका हुन्।
हजुर।
पहिलो सत्य तथ्यको खोजी गर्ने, अर्को चाहिँ के छ भने अभियोजन पक्ष अर्थात् जो दोषी व्यक्ति देखिएका छन् तिनलाई चाहिँ कानुनको दायरामा ल्याउने, अर्थात् मुद्दा चलाएर तिनलाई चाहिँ पीडितलाई न्याय दिलाउने।
हो, हो।
तेस्रो त्यसको पिलर के हो भने यो परिपूरण, पीडितलाई चाहिँ त्यो परिपूरण दिएर यी हिलिङ प्रोसेसको काम चाहिँ गर्ने। र चौथो के थियो छ भने त्यसमा यो कसरी समस्याको समाधान भविष्यमा नदोहोरियोस्, त्यसको लागि एउटा चाहिँ ठोस।
पुनः नदोहोरियोस्, पुनः नदोहोरियोस्। हो। मैले यिनीहरू अध्यक्षज्यू, यो जुन अपेक्षा थियो खास गरी अपेक्षाकृत यसले काम गर्न सकेन।
हजुर हजुर
यद्यपि धेरै कामहरू भएका छन्, त्यो बाहिर आउन बाँकी नै छ। त्यस अर्थमा पनि कामहरू बाँकी भएको कारणले गर्दा मैले एउटा के जिज्ञासा राख्न चाहेँ भन्दा के खालका चुनौतीहरू थियो जसले कार्यकाल 1 वर्ष 2 वर्ष थप्दाखेरि पनि यसले जुन अपेक्षाकृत कार्यहरू गर्न सकेनन्, ती चुनौतीहरू कम्तीमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हो। अब सतीशजी, जहाँसम्म मेरो अनुभव कुरो हो, अब राजेन्द्र ढकालको मैले उदाहरण दिएँ, त्यहीँबाट सर्वोच्च अदालतले बोल्यो। त्यसमा एउटा बन्दी अनुसन्धान आयोग गठन गरेको थियो, भएको थियो, त्यसको संयोजक मै चाहिँ थिएँ। त्यसमा हामीले रिपोर्ट दियौँ, त्यसको आधारमा सर्वोच्च अदालतले बोल्यो र ऐन पनि निर्माण भयो। त्यसले मेरो अलिकति त्यही बेलादेखि रुचि थियो कि यो आयोगतिर काम गर्न पाएँ भने अलिकति पीडितको पीडालाई शमन गर्न सक्छु कि, केही सहयोग गर्न सक्छु कि भनेर।
हो
र संजोगवश मेरो नियुक्ति पनि भयो, म अध्यक्ष भएर त्यसमा चाहिँ आएँ।
हो,
आउने बित्तिकै एउटा ठुलो एउटा उसको सामना गर्नुपर्ने हो, चुनौतीको सामना गर्नुपर्ने भयो।
चुनौती के थियो त्यो?
त्यो चुनौती के थियो भने आयोग त गठन भयो, गठन भयो त्यति बेला एकजना कर्मचारी, एउटा पियन बाहेक हामी चारजना पदाधिकारी थियौँ।
हो,
एउटा कोठामा बस्नु पर्यो।
कार्यालय नै स्थापना हुन टाइम लाग्यो।
हो, 6 महिनासम्म हामी चाहिँ त्यो कार्यालय नै स्थापना गर्न सकेनौँ।
हो
कर्मचारी पनि नपाउने, बजेटको पनि त्यस्तै थियो, आउन जानलाई पनि दुःख थियो, हिँडेर आउनुपर्ने अवस्था चाहिँ थियो।
हो हो
अब आफै पीडामा भएको बेला हामीले कसरी गर्ने भन्ने एउटा समस्या चाहिँ आयो।
हो।
पटक पटक हामीले सरकारसँग सहयोगको लागि अनुरोध चाहिँ गऱ्यौँ।
भनेपछि सरकारले स्रोत र साधन जुन हिसाबमा पुरा गर्नु पर्थ्यो त्यो सरकार त्यसमा चुक्यो।
हो, जबकि त्यो ऐनमा प्रष्ट रूपमा के लेखा छ भने यो आयोगलाई चाहिने बजेट सरकारले उपलब्ध गराउने र त्यो बजेटलाई एउटा कुनै बैङ्कमा खाता खोलेर आयोगले त्यो किसिमले आफ्नो कार्य सम्पादन गर्ने र कर्मचारी अरू भौतिक सुविधाहरू सबै मन्त्रालयले उपलब्ध गराउने भन्ने ऐनमै प्रष्ट रूपमा उल्लेख चाहिँ छ।
हो,
तर संजोगवश दुईटा मध्ये कुनै पनि काम हुन चाहिँ सकेन।
भएन।
अब यी त तफसिलका कुरो हुन्, योभन्दा पनि ठुला कुरा के भयो भने अब ऐनको कार्यान्वयनको लागि यहाँ आफै पनि एउटा अधिवक्ता हुनुहुन्छ, विद्वान हुनुहुन्छ, बुझ्नु भएछ कुरो। कुनै पनि ऐन कार्यान्वयनको लागि न्यायावलीको आवश्यकता हुन्छ।
हो।
हो, यसमा न्यायावली थिएन। तुरन्तै हामीले न्यायावलीको एउटा मसौदा गऱ्यौँ, त्यो हामी मात्रै चाहिँ बसेनौँ। त्यो पीडितका संस्थाहरू थिए, तिनका प्रतिनिधिहरू पनि बोलायौँ, अरू पनि संस्थाहरूलाई बोलायौँ, मानवाधिकारवादीहरूलाई बोलायौँ, कस्तो एउटा न्यायावली चाहिन्छ, तपाईँहरू एउटा सहयोग गर्नुहोस् भनेर सबैको सहयोग प्राप्त भयो र हामीले न्यायावलीको एउटा मसौदा बनाएर सरकारमा चाहिँ पठायौँ। तर दुर्भाग्यवश 13 महिनासम्म न्यायावली चाहिँ बन्न सकेन।
किन त्यस्तो भयो? 13-13 महिनासम्म नियमावली किन रोकियो? यसको पछाडि कारण के हुन सक्छ?
पछाडि कारण मलाई जहाँसम्म लाग्छ त्यही बेला चाहिँ ठुलो भैँचालो आयो, देशका स्रोत साधनहरू सबै उतातिर लगाउनु पर्ने हो, अन्यत्र केन्द्रित भयो, यतातिर त्यति ध्यान चाहिँ सरकारको पुग्न सकेन।
हो, अन्यत्र केन्द्रित भयो। हो,
तापनि हामीले घचघचाउन चाहिँ छोडेन, आयो।
प्राथमिकतामा सिफ्ट भयो भन्ने हो यो?
हो, त्यही हो, प्राथमिकतामा सिफ्ट भयो।
ओके।
जे होस् अब 14औं महिनामा आएर चाहिँ अब हाम्रो यो न्यायावली आयो, राजपत्रमा प्रकाशित भएको पनि यहाँले बुझ्नु भएकै छ, त्यो ब्याक डेटमा प्रकाशित हुन्छ।
हो हो हो,
अनि हामीले एक दिन पनि राजपत्र चाहिँ प्रकाशित हुने बित्तिकै एक दिन पनि ढिला गरेनौँ, बसेर त्यही दिन निर्णय गरेर अब यो उजुरी आह्वान गर्ने, किनकि धेरै ढिला भइसक्यो, यत्रो दिनसम्म पीडा भोगेर बसेका छन् पीडितहरू, तिनको पीडालाई किन लम्ब्याउने, यसलाई छिटो समाधान गर्ने भन्ने लागेर तुरन्तै हामीले सूचना निकाल्यौँ।
हजुर।
अधिराजभरि टिभी, रेडियो, समाचार पत्र सबैको माध्यमबाट हाम्रो सूचना गयो र उजुरी चाहिँ आउन चाहिँ थाल्यो। यही किसिमले 14 महिनासम्म हामी चाहिँ निष्क्रिय भएर बस्नु पर्यो। हुन त धेरै आन्तरिक कामहरू हामी गऱ्यौँ, त्यो बसेर।
मैले यहीँनिर जोड्न खोजेको खास गरी ऐनका प्रावधानहरू कतिका सकारात्मक अथवा नकारात्मक रहे, यो जुन आयोगको अपेक्षा यो थियो त्यो अपेक्षा मूर्तिकरण हुनको लागि चाहिँ ऐनको प्रावधानहरू कतिको सकारात्मक रहे अथवा यसले कतिको बाधा व्यवधान गर्यो या गरेन, के छ यहाँहरूको आफ्नो प्रतिक्रिया?
अब जहाँसम्म ऐनको कुरो हो, ऐनले एक ठाउँमा मात्रै हामीलाई अप्ठ्यारो पार्यो।
हजुर,
त्यो के भयो भने यो बेपत्ता पार्ने कामलाई यो अपराधीकरण त गरियो, ऐनमा परिभाषित भयो, र त्यसलाई सजायको कुनै व्यवस्था चाहिँ त्यो ऐनमा हुने पनि कुरा भएन, छुट्टै ऐन पनि भएन।
गरेन।
ऐनै बनेन।
हो, ऐनै बनेन। त्यसको लागि छुट्टै ऐन बनाउनु पर्छ भनेर पनि हामीले सरकारलाई चाहिँ एउटा मसौदै बनाएर पनि पठायौँ।
हो।
त्यहाँ पनि सबैजना बसेर पीडितहरूको प्रतिनिधि पनि राखेर गऱ्यौँ।
यसलाई यसो भनौँ न, त्यसो भएपछि अहिलेकै अवस्थामा ऐन त अहिले पनि जिउका त्यौँ त्यही नै छ।
हो हो
यो ऐन अहिलेकै अवस्थामा नयाँ जुन अहिले ओमप्रकाश मिश्र श्रीमानको उसमा संयोजकत्वमा यो सिफारिस समिति बनाएको छ, यसले अहिलेकै ऐनको जुन विद्यमान व्यवस्था छ त्यो एज it is भएकै अवस्थामा अर्को नयाँ आयोग गठन गर्यो भने पनि त्यसले काम गर्न सक्ने नसक्ने अवस्था के रहन्छ?
हो हो। यसमा मेरो अलिकति आफ्नो छुट्टै धारणा चाहिँ छ। ऐन पनि जरुरी छ, खास गरेर यो बेपत्ता छानबिन आयोगको सम्बन्धमा जहाँसम्म कुरो हो, यसमा मान्नु कुनै किसिमले सरकारले ऐनै बनाएन भने, अब ऐन त अहिले नयाँ आयो, तर के छ भने अब यो त्यति बेलाको घटना चाहिँ त्यो ऐनले सम्बोधन गर्न सक्दैन।
हो। हो
त्यसको लागि पनि ऐनमा संशोधन गरेर हकम्याद त्यसलाई भित्र ल्याउने किसिमले व्यवस्था चाहिँ हुनुपर्छ। सर्वोच्चले पनि विभिन्न उसमा दफामा बोलेका छन् कि यो कुराहरूमा सुधार हुनुपर्छ। त्यसको लागि त ऐनमा संशोधन नगरे पनि त्यो त सर्वोच्चले बोलिसकेपछि त कानुन सरह हो, त्यसलाई व्यवहारमा ल्याउनलाई हामीले कुनै अप्ठ्यारो चाहिँ छैन।
हो, एक्ज्याक्टली। मैले यिनीहरू जोड्न खोजेको एउटा चाहिँ त्यो बेपत्तालाई अपराधीकरण गर्ने ऐन भयो अहिले हामीले चर्चा गरेको।
हो हो हो
मैले सँगसँगै जोड्न के पनि चाहेँ भन्दा सत्यनिर्भरता मेलमिलाप आयोग र बेपत्ता छानबिन, बेपत्ता पारेका व्यक्ति छानबिन आयोग ऐन जुन छ त्यो ऐन अहिलेकै अवस्थामा भयो भने बन्ने कमिसनले कतिको त्यो सकारात्मक भूमिका ल्याउन सक्छ, परिणाम ल्याउन सक्ला?
हो, त्यहीतर्फमा आउँदैछु।
ए हजुर,
अब यहाँ के छ भने जुन सिफारिस समितिको कुरो हो, मैले जहाँसम्म सुनेको छु कि पीडितहरू त्यहाँ गएर तपाईँहरू पहिले यो ऐन बनाउनुहोस्, त्यसपछि यो नियुक्तिको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर पनि अब त्यहाँ अब डेलिगेसन गएको कुरा पनि मैले पेपर पत्रिकाबाट चाहिँ सुनेको छु, अरू त साधन मसँग चाहिँ भएन। त्यसमा मेरो के भनाइ छ भने ऐन कानुन बनाउने त्यो सिफारिस समिति होइन।
होइन,
सिफारिस समितिको काम त खालि के हो, कुन पदाधिकारी राख्ने हो, कसलाई राख्ने हो, त्यसको लागि यो व्यक्ति भनेर सिफारिस गरेर पठाउने हो, नियुक्ति गर्ने काम सरकारको हो। ऐन बनाउने काम त सरकारको प्राथमिकतामा पर्छ।
हो। मैले यिनीहरू जोड्न खोजेको जस्तै सिफारिस समितिले सिफारिस गरेर पठायो, सरकारले नियुक्ति पनि गर्यो, तर ऐन चाहिँ जिउका जुन पहिला जुन थियो त्यही ऐनकै ब्याकड्रपमा अहिले सिफारिस भएर आएको, नियुक्ति भएर आएको आयोगले काम गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
हो
किन भन्दाखेरि चाहिँ जस्तै गम्भीर खालका अपराधहरूको सूचीमा जुन 9वटा त्यो अपराधहरूलाई त्यहाँनिर सूचीकरण गरेको छ, त्यो पनि एउटा बाधा हो कि भन्ने खालका यदाकदा कुराहरू पनि छन्। जस्तै बेपत्ताको यो कानुन नबनाएको कुरा हजुरले भर्खर उठाउनु भयो, निकै लामो समयपछि बल्ल त्यसलाई गरियो भन्ने खालको कुरो छ।
हजुर।
लगायत यी खालका चुनौतीहरू जता जिउको त्यो नै छन् नि। यो ब्याकड्रपमा यो सुधार नगरिकन बन्ने आयोगले कतिको सम्भावना देखिन्छ परिणामतर्फ आउनको लागि?
अब काम के छ भने अब ऐनमा संशोधन गरेर वास्तवमा त्यसलाई के छ भने त्यसलाई यो कसुरदारहरूलाई सजाय गराउनलाई ऐनमा चाहिँ संशोधनको आवश्यकता चाहिँ छ, निश्चित रूपमा छ, न त हुन सक्दैन।
नत्र भने हुन सक्दैन, नत्र भने काम हुन सक्दैन।
तर त्यो बाहेक अरू काम त रोकिन मिल्ने त कुरो त छैन नि त।
हो, त्यो पनि हो।
धेरै काम गर्नुपर्ने छ नि, त्यो लास्टमा गएर अन्तमा गएर एउटा अभियोजन पक्ष जुन हो त्यसमा त्यो ऐनको आवश्यकता चाहिँ पर्छ।
हो
यदि सरकार चाहिँ इमान्दारीपूर्वक हामी यो गर्छौँ, ऐन छिटै बनाउँछौँ भन्छन् भने त्यसैको लागि यो नियुक्ति पनि रोक्नुपर्ने अवस्था मैले चाहिँ देखेको चाहिँ छैन। अब किन छैन भने अब त्यत्रा पीडितहरूका चाहिँ उजुरीहरू अहिले आयोगमा थन्केर सबै बसिरहेछ, कुनै सिलबन्दी छैन, केही छैन। हामीले त्यो एउटा पञ्जिका बनाएर त्यसलाई प्रमाणित गराएर चाहिँ राखेका छौँ। यो बिचमा मैले सुनेअनुसार 3-4 महिनामा थुप्रै कर्मचारीहरू त्यहाँबाट चाहिँ सरुवा भएर अन्यत्र गइसके, नयाँ नयाँ कर्मचारीहरू आए।
हो।
अब मान्नु
यसको त के अर्थ देखियो भने, यसको त के अर्थ देखियो भन्दा पीडित रिभिक्टिमाइज हुने, पुनः पीडा हुने सम्भावना पनि देखियो सेक्युरिटीका कारणले गर्दा, सुरक्षाका कारणले गर्दाखेरि।
त्यो कारणले पदाधिकारी विहीन त आयोग वास्तवमा राख्नै हुँदैन, यो आयोगै नराखे भयो, पदाधिकारी त हुनैपर्छ।
हो,
यसको साथसाथै वास्तवमा सरकारले चाहिँ कानुन पनि छिटोभन्दा छिटो बनाउनु पर्छ। त्यो दुईटा पाटो हो नि त, सिफारिस समितिको एउटा पाटो हो, सरकारको अलग चाहिँ
मैले यहाँ अलिकति एउटा जोड्न चाहेँ, जस्तै पीडितहरूको जुन अभियान छ नि, अभियन्ताहरू, पीडित परिवारहरू, उत्तरजीवी परिवारहरू, उहाँहरूको भूमिका आयोगको सफलता या असफलतासँग कतिको नजिकबाट जोडियो अथवा के हुन सक्थ्यो, के भइदाबे काम गर्न सकिन्थ्यो अथवा के भएन जस्तो लाग्छ?
हो।
खास गरी चाहिँ पीडितको भूमिकाहरू कस्तो पाउनुभयो यहाँले काम गर्दाखेरि चाहिँ?
अब हामीले 64 जिल्लामा अनुसन्धान चाहिँ सकिसकेका छौँ। 64 जिल्लामा जाँदाखेरि बिल्कुल हामीप्रति सकारात्मक भएर काम गरे।
अहिले सिभिसिपीका चाहिँ त्यो अध्यक्ष हुनुहुन्छ भागीराम चौधरी।
हजुर।
हामी उहाँको जिल्ला बर्दियामा सबभन्दा बढी उजुरी परेको हो, 255 भन्दा पनि बढी छ।
हजुर।
त्यसमा अनुसन्धान गर्नलाई 4वटा टोली बनाएर हामीले चाहिँ त्यहाँ पठायौँ। उहाँ आफू त जान सक्नु भएन, तर उहाँले प्रतिनिधि चाहिँ दिनुभएको थियो। हामीले उहाँको प्रतिनिधि किन खोजे हो भने अब थारू भाषा बुझ्ने हामीसँग कोही थिएनन्, त्यहीँका मान्छे पीडा भएका मान्छेहरू भयो भने राम्रो सहयोग हुन्छ।
थिएन।
अनि उहाँले चाहिँ धेरै मान्छेहरू हामीले दिनुभयो र उहाँको सहयोगले त्यो जिल्लाको अनुसन्धान हामीले करिब करिब अन्तिम निष्कर्षमा चाहिँ पुर्यायौँ।
हो।
त्यसले के छ भने गर्न खोज्यो भने हुनै नसक्ने कुरो त होइन, धेरै काम हो, काम त भयो। अरू अरू जिल्लामा जाँदा उहाँहरूको त्यति प्रतिनिधित्व हामीले पाएनौँ, तर पीडितहरू वास्तवमा धेरै हामीले सहयोग गरे। राति 10 बजीसम्म हामीले चाहिँ त्यहाँ काम गर्दाखेरि, कागज गराउँदाखेरि, साक्षीहरू बोलाउँदाखेरि सहिलेसँग सबै ल्याएर हामीले चाहिँ सहयोग गरे। अहिले हेर्नुहोस्, वास्तवमा सैकडौँ टेलिफोनमा कहाँ आइरहेको हुन्छ। कतिपय त मलाई अप्ठ्यारो लाग्छ, पीडा पनि हुन्छ कि वास्तवमा त्यो कुरा त सुनिदिनै पर्ने हो। एउटै कुरा पटक पटक, खोइ हामी यतिकै अलपत्र पर्ने हो कि तपाईँहरूबाट ठुलो आशा राखेका थियौँ, यो के हो, के पनि भइरहेको छैन, अब हामीले के जवाफ दिने अवस्थामा त्यस्तो पुगिरहेको छ।
मैले एउटा सानो जोड्न के चाहेँ भने खास गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग दुइटैले भनौँ न अपेक्षाकृत काम गर्न नसक्नुको एउटा गुजुल्टो गाँठो परेको चाहिँ के भने यो दण्ड दिने या नदिने जुन गम्भीर प्रकृतिका अपराधहरू छन् त्यसमा कुन हदसम्मको दण्ड गर्ने या नगर्ने, एउटा माफी, एउटा पूर्ण रूपमा माफी, एउटा चाहिँ अनिवार्य रूपमा प्रोसिक्युसन अथवा अभियोजन भन्ने खालको यो दुई धारको कारणले पनि देखियो, त्यस्तो खालको पनि हो कि जस्तो बुझिन्छ। यहाँलाई के लाग्छ खास गरी त्यो विवादले गर्दाखेरि पनि जुन त्यो एक्सट्रिम त्यो लाइन प्यारालल लाइन छ खास गरी चाहिँ त्यसले गर्दाखेरि पनि अलिकति केही बाधाहरू आयो, यहाँलाई त्यस्तो महसुस भयो खास गरी चाहिँ?
बाधा त आयो, त त्यति बाधाले मात्रै चाहिँ कामै रोक्ने अवस्था चाहिँ छैन।
तर बाधा त आयो, बाधा आयो।
बाधा त आयो, किनकि ऐन कानुन बेगर अब अहिले हामीले जिल्ला जिल्लामा गएर अब त्यो विभिन्न चाहिँ गोष्ठीहरू पनि गऱ्यौँ, पीडितहरूको भावना बुझ्ने पनि प्रयास गऱ्यौँ। अधिकांशको के थियो भने अब हुने कुरो भइसक्यो, अब हाम्रा परिवारहरू बिचिलेमा परे चाहिँ छन्, खान पाए छैन, लुगा लगाउन पाए छैन, घरका मुख्य व्यक्ति नै बेपत्ता पारिए, अब हाम्रो गुजारा कसरी चल्ने? त्यसको लागि एउटा राहतको त राम्रो व्यवस्था हुनु पर्यो। जसले 10 लाखको दरले पाए त्यसले त ठिकै हो, तर अधिकांशले पाउन सकेका चाहिँ छैन, सरकारको लिस्टमा पनि छैन त्यो।
छैन छैन छैन।
त्यहाँ हामीले रिपोर्ट नदिकन, आयोगले रिपोर्ट नदिकन तिनले पाउने पनि कुरो भएन।
हो,
तिनका पीडा चाहिँ वास्तवमा बढ्दै गइरहेछन्। उनलाई के थियो भने कमसेकम यो राहतको कुरो त हामीले पाउनु पर्यो नि, त्यही हामीले पाउन सक्यौँ भने न्याय कसरी पाउने? अब राहत हामीले दिने त होइन, आयोगले दिने कुरो त होइन नि त, सिफारिस मात्रै गर्ने हो।
सिफारिस मात्रै गर्ने भयो। हो हो।
त्यहाँनिर समस्या चाहिँ छ।
भनेपछि पीडितहरू कम्तीमा यसले काम टुङ्ग्याइदियोस्, गरिदियोस्, कम्तीमा हामीलाई राहत पाइयोस् लगायतका कुराहरू त्यसमा उहाँहरू तयार हुनुहुन्छ।
अधिकांश पिँढीको त्यो धारणा छ। 20-25% हामीले कस्तो पायौँ भने त्यो 10 लाख दिएर के गर्ने, बरु हामी फिर्ता गर्न तयार छौँ। त हाम्रो मान्छे त्यस्तो बेपत्ता पारे त्यसलाई त कारवाही पनि हुनुपर्छ। कारवाही भएन भने हामी न्याय पाउन सक्दैनौँ भने 10-20% जति मान्छे त्यस्ता पनि चाहिँ छन्।
हो, यी कारबाहीको कुरा चल्दै गर्दा कम्तीमा पनि यो जघन्य खालका अपराधहरूमा चाहिँ कारबाही हुनैपर्छ भन्ने खालको कुरो छ। यो कारबाहीले कतिको भनौँ चुनौती थप्छ, किन भन्दाखेरि चाहिँ यो सङ्क्रमणकालीन न्याय हो, फौजदारी न्यायसँग यसको तालमेल कतिसम्म रहला, यहाँ आफै लामो समयसम्म न्याय सेवामा रहनु भएको छ, प्रमाणका कुरा आदि इत्यादि, यो बारेमा नि अलिकति हाम्रो दर्शकवृन्दहरूलाई यो क्लियर पारिदिनुहोस् न।
हो,
खास गरी अभियोजनबाट मात्र यसको समाधान हुन्छ कि अथवा दण्डका के छन् तौर तरिकाहरू, आर्थिक दण्ड अथवा भौतिकै दण्ड मात्रै हुन्छ कि के हुन्छ, यसलाई अलिकति क्लियर पारिदिनुहोस् न यहाँ।
मेरो विचारमा यो शान्तिको प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनलाई पीडकलाई अधिकतम सजाय दिएर मात्रै पनि हुँदैन। हेर्नुहोस्, त्यसको लागि त फौजदारी कानुन छँदैछ नि त, त्यो अनुसार त गरे हुन्थ्यो नि त।
हो,
त त्यसले समस्या समाधान हुने होइन, समस्या हो झन् चाहिँ बल्झेर जाने कुरो हो त्यो।
फौजदारी कानुनले हुँदैन। हजुर
त्यसबाट के हो भने अब दुईटै पक्षको बिचमा चाहिँ त्यो घमासान हुने हो, पुस्तौँ पुस्तासम्म यो चल्ने भयो, कहिले पनि मेलमिलाप नहुने अवस्था चाहिँ आयो।
हजुर, हो,
त्यो कारणले पनि अब कडै सजाय गराउनुपर्छ भन्ने पक्षमा त म छैन, तर केही न केही त वास्तवमा सिम्बोलिक त हुनु पनि पर्छ।
सिम्बोलिक मात्रै भए पनि हुनु पर्यो,
भएन भने त न्यायको अनुभूति पीडितले पाउन सक्दैन, सिम्बोलिक हुनु पर्छ।
सिम्बोलिक हुनु पर्यो। तर उतापट्टि के गर्छ, त्यो क्षतिपूर्ति दिएर भनौँ, त्यसले के गर्नु पर्यो भन्दा उहाँहरूको जुन आवश्यकताहरू छन् त्यसलाई सम्बोधन गरिनु पर्यो।
हजुर,
अर्को चाहिँ यो खास गरी नदोहोरिने प्रतिबद्धताहरू यसलाई कसरी सुनिश्चित गर्छ भन्ने खालका कुराहरू यो रह्यो।
हो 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 हो
मैले यहीँ अब एउटा थप्न खोजेको चाहिँ यो नागरिक समाज जो सक्रिय रूपमा चाहिँ वाचडगको रूपमा कामहरू गरिरहनु भएको छ, खास गरी अझ शान्तिकालीन मुद्दाहरूको सम्बन्धमा उहाँहरूको भूमिका कस्तो रह्यो, कस्तो पाउनुभयो यहाँहरूले, अथवा के हुनसक्छ, उहाँले कस्तो भूमिका खेल्नु पर्थ्यो, उहाँहरूको सकारात्मक रहे, यसलाई सपोर्टिभ रह्यो अथवा डिस्ट्रक्टिभ रह्यो, कस्तो रह्यो, यहाँले के पाउनु भएको छ?
हो। जहाँसम्म हाम्रो आएको कुरो हो, मानवाधिकारवादीहरू, नागरिक समाजका अगुवाहरू, उहाँहरू सबै अगाडि हामीले सहयोग गरेर चाहिँ तम्सिनु हो। जिल्ला जिल्लामा जाँदा पनि उहाँहरूले हामीले खोजेको बेला आएर चाहिँ उहाँहरूले सहयोग गर्नुभएकै हो।
हो
सायद उहाँहरूले सहयोग नगरेको भए त हामी यति अगाडिसम्म बढ्न सक्ने अवस्था पनि हाम्रो हुन्थेन।
हो
तर कहीँ बाधा विरोध भएन, सबै ठाउँमा सबैले सहयोग गर्नुभयो। अब यहाँ चाहिँ अब केन्द्रमा काठमाडौँमै केही एकाधवटा संस्थाले चाहिँ आयोगले कामै गर्न सकेन, केही पनि होइन, हामीले देखाइदिएन, काम गरे त हामीले देखाउनु पर्यो नि। अब कामको प्रतिवेदन त आयोगले वास्तवमा सरकारलाई दिने हो, होइन?
हो हो
मुद्दा चलाउनलाई अटर्नी जेनरलमा सिफारिस गर्ने हो। त्यो पीडितको संस्थालाई त हामीले त रिपोर्टिङ गर्ने त होइन नि त।
होइन,
यहाँ नै एउटा भ्रमको सृजना भयो, उहाँहरूले बुझ्नु भएन।
हजुर।
हुन त के छ भने उहाँहरूलाई भने म पुरा दोष दिने पक्षमा चाहिँ छैन, किनकि पीडित हुनुहुन्छ, उहाँहरूको पीडाले चाहिँ बोलेको छ। त पीडा भएको बेलामा, मान्छे आवेशमा आएको बेलामा सही तर्क चाहिँ गर्न सक्दैनन्। त्यसैले उहाँहरू जहिले पनि त्यो आयोगतिर धेरै खनिने प्रयास चाहिँ गर्नुभयो। हुन त कुनै काम चाहिँ रोक्नु भएको छैन, त्यो इमान्दारी चाहिँ भन्नुपर्छ।
यहाँ एउटा के पनि देखियो अध्यक्षज्यू भन्दाखेरि चाहिँ खास गरी चाहिँ यो विवादको जस्तो एउटा विवाद के देखियो भने आयोगले सिफारिस गर्दा पनि ती मुद्दाहरू यदि अभियोजन गर्ने हो भने महान्यायाधिवक्ताले गर्नु पर्यो भन्ने खालको ऐनमा प्रावधान छ।
हजुर, हो
महान्यायाधिवक्ता अब डाइरेक्टली सरकारको प्रतिनिधि भएको कारणले गर्दा सरकारको विरोधमा आउने खालको यदि त्यस्तो छन् भनेदेखि यो अभियोजन हुने सम्भावना न्यून भयो भन्ने आशंका एकातिर छ, एकातिर यो छ भनेदेखि अर्कोतिर चाहिँ के देखिन्छ भन्दा चाहिँ यो दुईटाको तालमेललाई कसरी मिलाउन सकिन्छ त्यसले पो कतै भनौँ न अलिकति, यद्यपि त्यो इस्यु आइसकेका छैन तर आशंका त बढायो नि त, आशंका त बढायो नि त।
हो। यसमा कस्तो छ भने हाम्रो संविधानले नै अभियोजन पक्षको जिम्मा त वास्तवमा त्यो अटर्नी जेनरललाई नै दिएको छ, संविधानले त्यो दिएको हो।
हजुर छ, हो
तर अहिले यस्तै कुराहरू राष्ट्रिय मानव अधिकार आयोगमा पनि उठिरहेको छ, होइन?
हो, एक्ज्याक्टली त्यही कुरा म जोड्न खोज्दैछु खास गरी
हो, त्यही म भन्न खोज्दैछु। हामीले पनि त्यही बेला त्यही सोचेका थियौँ, राष्ट्रिय मानव अधिकार आयोगलाई उसले सिफारिस गरेको मुद्दा अनिवार्य रूपमा चलाउनु पर्ने सर्वोच्चकै फुल बेन्चले बोलिसकेको कारणले गर्दा अब हामीतिर पनि हो हामीतिर पनि त्यही आकर्षित हुन्छ कि जस्तो लाग्यो।
छ, हो ओम अर्यालको मुद्दामा त्यो भएको छ।
तर ऐनमा त्यस्तो कुरो चाहिँ छैन। हाम्रो काम त के छ, सिफारिस गर्ने मात्रै हो। अब त्यो अनुसारको अब प्रमाण पुग्ने नपुग्ने, मुद्दा चलाउने नचलाउने त उहाँको हातको कुरो हो। त्यसैले अब वास्तवमा यो सम्बन्धमा पनि अलिकति बाध्यात्मक व्यवस्था कानुनमा भइदियो भने हामी छैन, सुधारिएर आउनुपर्छ।
भनेपछि अहिलेकोमा त्यो छैन, यो सुधारिएर आउनुपर्छ भन्ने रह्यो।
हो,
मैले यिनीहरू अर्को पनि एउटा के उजागर गर्न चाहेँ भने यदा कदा के सुनियो बाहिर भन्दा चाहिँ यो द्वन्दकालीन घटनाहरू यो नियमित अदालतबाट हेरिनुपर्छ एउटा खेमा, अथवा होइन यो सत्य निर्माण तथा मेलमिलाप आयोगमा जानुपर्छ भन्ने खालको अर्को कुरा भएको भएर यो दुईटाको तालमेलले पनि अलिकति बा झन् विवाद आगोमा घिउ थपेको पो हो कि त के छ, यो उसले बनाउने हो कि विशेष अदालत गठन गरेर पो जाने हो कि के छ यहाँको राय?
हजुर। यो त के छ भने संसारभरि जहाँ पनि यो रेगुलर कोर्टले चाहिँ यो छिन्ने मुद्दा चाहिँ हुँदैन, किनकि अलि विशेष प्रकृतिको हुन्छ। यहाँ सङ्कटकालीन न्यायको आधारमा अगाडि बढ्नुपर्ने हुन्छ। जहाँ पनि यो छिनोफानो सुरु तहको त विशेष अदालतले नै गरेको हुन्छ।
हजुर,
त्यो उपर फेरि रेगुलर कोर्टमा जान्छ, जसो पुनरावेदन गर्ने हो, सर्वोच्चमा जाने हो।
एक तह अपिल गर्न पाइयो, तर यी खालका मुद्दाहरू
एक त अपिल गर्न त पायो नि, त्यहाँ त न्याय पाउँछ नि। हो,
हेर्ने चाहिँ विशेष अदालतले नै हो।
विशेष अदालतले नै हो।
त्यो सङ्क्रमणकालीन न्यायले सिफारिस गरेका मुद्दाहरू विशेष अदालतले हेर्ने।
हो,
हामी लगभग अन्तिम अन्तिममा कार्यक्रममा आइसकेका छौँ।
हजुर हजुर
मैले यहाँलाई जोड्न खोजेको अन्तिम के सुझाव दिन चाहनुहुन्छ खास गरी राजनीतिक दललाई, पीडित परिवारहरूलाई अन्तिममा छोटोमा सुझाव दिनुहोस् न।
हजुर। मेरो सुझाव त यही हो कि वास्तवमा राजनीतिक दलहरूले योतर्फ चाहिँ धेरै चासो लिनुभयो, उहाँहरूले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभयो भने मात्रै यो समस्या समाधान हुन्छ, न त यो समस्या समाधान हुने होइन। त्यसले उहाँहरूको प्रतिबद्धता चाहिँ यसमा आवश्यक चाहिँ छ। अहिले मैले बुझेसम्म के छ भने ठुल्ठुला राजनीतिक दलहरू उहाँको इच्छा शक्ति नभएको होइन, तर उहाँहरू वास्तवमा के छ, आफ्नो पार्टीकै सङ्गठनको काममा यति व्यस्त हुनुहुन्छ कि यतातिर दृष्टि पुर्याउन प्राथमिकतामै चाहिँ परेन।
प्राथमिकतामै परेन,
त्यो कारणले गर्दाखेरि उहाँहरूले यसमा चाहिँ ध्यान दिनु पर्यो। र आयोगमा ठुलो समस्या वास्तवमा छैन। जस्तो कर्मचारीको कुरा गरे, बिना कर्मचारीको त अनुसन्धान त हुँदैन। अब त्यसको लागि के गर्नु पर्यो भने यदि सरकारले दिन सक्दैन भने अब सरकारी वकिलतिर, अदालततिर वा बाहिर पनि अब अधिवक्ताहरू एक से एक अनुभवीहरू हुनुहुन्छ, उहाँहरूमध्येलाई पनि आयोगमा ल्याएर यो काम चाहिँ गराउन सकिन्छ। त्यस्तो बाटो खुला गरिदिनुपर्छ।
हस्, धन्यवाद अध्यक्षज्यू। हाम्रो असाध्यै व्यस्तताका बावजुद पनि हाम्रो टेलिभिजनमा आएर आफ्ना कुराहरू राखिदिनु भयो, दर्शकहरूलाई धेरै अस्पष्ट कुरालाई स्पष्ट पारिदिनु भयो। यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् सतीशजी, बहुत बहुत धन्यवाद, मलाई पनि यसो मौका दिनुभयो त्यसको लागि।
दर्शकवृन्द, आज हामीले यो न्यायिक आवाज कार्यक्रममा बेपत्ता पारेका व्यक्ति खोजबिन आयोगका पूर्व अध्यक्ष माननीय लोकेन्द्र मल्लिकज्यूसँग संवाद गऱ्यौँ। यहाँहरूले पनि हेरेर सुन समय त्यसको लागि हार्दिक धन्यवाद। नमस्कार।